शीर्षक दिएको छ कैन र हाबिल। एक पददेखि यसरी भन्छ, आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनी परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए, तर कैन चाहिँ भूमिको खेती किसानी गर्ने व्यक्ति भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले बियाएका पाठाहरूको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख रातो पिरो अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछेस्? त किन अँध्यारो हुन्छेस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने याद गर, पाप तेरो ढोकैमा ढोकेर बस्छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। भन्नुहोस् त, पापलाई मैले येशूको नाममा अनुग्रहद्वारा अधीन गर्नै पर्छ। मेरो विश्वासीहरू गम्भीरतामा सुन्नुहोस्। यदि क्यान्सरलाई तपाईँले पहिलो स्टेजमै कन्ट्रोल गर्नु भएन भने नि क्यान्सरले तपाईँलाई नि लास्ट स्टेजमा कन्ट्रोल गरिदिन्छ र तपाईँको नि मृत्यु नि त्यही रोगद्वारा हुन्छ। पाप पनि यस्तै हो, ड्रग पनि यस्तै हो। वास्तवमा ड्रगलाई हामीले कहिले छुँदै छोएनौँ भने, कहिले चाख्दै चाखेनौँ भने यसले हामीलाई कुनै घाटा गर्दैन। तर ड्रगलाई वन्स हामीले एकपल्ट चाख्यौँ भने, एकपल्ट छोयो भने नि यसले पनि नि बिल्ली बाट पारेर छाड्छ। तर परमेश्वर फेरि पनि दयालु हुनुहुन्छ, मायालु हुनुहुन्छ, अनि परमेश्वरले हामी जस्तो ड्रग एडिक्टलाई बचाउनु भयो। हालेलुया। तर ड्रगले मलाई कन्ट्रोल गर्नुभन्दा अगाडि नि मैले नि ड्रगलाई कन्ट्रोल गरेर छोडेको भए न म प्रहरीको थानामा जानु पर्थ्यो, न सुधार केन्द्रमा जानु पर्थ्यो, न मान्छेको कुटाइ खानु पर्थ्यो, न जिन्दगीमा समस्या उत्पन्न हुन्थ्यो। त्यस्तै त हो, पापलाई कन्ट्रोल गर्नुहुन्न, ए चलिहाल्छ, हो जाएगा, हम तो ऐसे ही भएकै छ भन्नुहुन्छ, रेला गरिबस्नुहुन्छ। Don't play with sin and don't play with God भन्छ। पापसँग नखेल्नुहोस्, प्रभुसँग पनि नखेल्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। अहिले तपाईँले पापलाई नियन्त्रण गर्नु भएन भने नि पछि तपाईँलाई पापले नियन्त्रण गरिदिन्छ। पाप नि सुरुमा सानो हुन्छ भन्छ वचनले। फर इक्जाम्पल, तपाईँ एक हप्ता सङ्गति आउनुहुन्न, ठुलो कुरा होइन नि, एक हप्ता, अर्को हप्ता पनि आउनु भएन, तपाईँलाई ठुलो कुरा लाग्दैन। हे म प्रभुलाई चिनिहाल्छु, मुक्ति पाएकै छु, वचन पढेकै छु, बाइबल घरैमा छ, युट्युबमा दुनियाँ वक्ताको भिडियो हेर्न पाइहालेको छु, अनलाइन सङ्गति बस्नु पाइहालेको छु। हालेलुया। तर तपाईँ कन्टिन्यू आउनुहुन्न। जब तपाईँ निरन्तर तपाईँ मण्डली आउनुहुन्न नि, आहिस्ता आहिस्ता नि तपाईँमा अलिकति भएको विश्वास पनि नि मर्नु सुरु गर्छ। अनि यो आजको सेवकाईमा म तपाईँहरूलाई नि एउटा पास्टर बाउ भएको हैसियतले, तपाईँको प्राणको लेखा दिनुपर्ने व्यक्ति भएको हैसियतले नि म तपाईँलाई नि च्यालेन्ज गर्नु चाहन्छु। वचनले नि यसरी भनेको छ, अन्तिम दिनमा नि धेरैले विश्वासलाई नि त्याग गर्नेछ भनेको छ। धेरै मान्छेले नि विश्वासलाई छोडिदिन्छ, धेरै व्यक्तिले नि प्रभुलाई छोडिदिन्छ। सुरु केबाट हुन्छ? एकैचोटि छोडिदिन्छ। त्यही भएर म तपाईँलाई बताउन चाहन्छु, पापलाई नि सुरुमै कन्ट्रोल गर्नुहोस्। एक हप्ता नजाँदा के हुन्छ भन्नु खोज्छ शैतानले, त्यसलाई भन्नुहोस् चुप लाग, मैले जानुपर्छ।
यीशु ख्रीष्टले क्रुस बोक्नुभयो मेरो लागि। हालेलुया। यीशु ख्रीष्ट स्वर्ग छोडेर पृथ्वीमा आउनुभयो। तपाईँलाई के लाग्छ कि तपाईँलाई कुनै व्यक्तिले एउटा शक्ति दियो होला कमिला बन्ने, तपाईँ कमिला बन्नुहुन्छ? ल हात्ती बन्ने बलियो हुन्छ, बन्नुहुन्छ? ल सिंह बन्ने बन्नुहुन्छ? माछा बन्नुहुन्न नि। म त मान्छे नै ठिक छु, किनकि तपाईँलाई थाहा छ नि मान्छेले चाहिँ नि त हात्ती माछा सबै कुरामाथि कन्ट्रोल गर्छ। परमेश्वरले फेरि नि हामीमाथि पनि कन्ट्रोल गर्नुहुन्छ। तर पनि परमेश्वरले नि, यीशुले नि आफ्नो महिमालाई त्याग्नुभयो, आफ्नो वैभवलाई छोड्नुभयो। कसको लागि? तपाईँको लागि। हालेलुया। अनि हामी चाहिँ शनिबारको पिकनिक छोड्नु गाह्रो, घरमा पाहुना आयो पाहुना छोड्नु गाह्रो। हालेलुया। पाहुना चाहिँ नि तपाईँलाई सङ्गतिमा आउनुको लागि नि, रोक्नुको लागि परमेश्वरले दिनुभएको बहाना होइन। तर पाहुना चाहिँ नि तपाईँलाई नि परमेश्वरले नि तपाईँको पाहुनालाई पनि नि मण्डलीमा लग्नुको लागि तपाईँलाई दिनुभएको एउटा वे चाहिँ हो, एउटा बाटो चाहिँ हो। तपाईँको घरमा पाहुना शुक्रबार बेलुका आयो भने नि शनिबार सङ्गति नआउने बहाना नगर्नुहोस्, र शुक्रबारै उसलाई भन्नुहोस् जाउँ भोलि मण्डली, जाउँ भोलि चर्च। के थाहा त्यही दिनको लागि उसलाई परमेश्वरले तपाईँको घरमा ल्याएको पो हो कि। Hallelujah, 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 hallelujah. अब यहाँनिर सुन्नुहोस् है, एउटा दाई छ, एउटा भाइ छ, दुवैजनाले परमेश्वरलाई भेटी चढाएको छ। हाबिलको भेटी परमेश्वरले ग्रहण गर्नुभएको छ, कैनको भेटी परमेश्वरले रिजेक्ट गर्नुभएको छ। यहाँ प्रश्न यो होइन कि भेटी कसले चढायो, भेटी कसले चढाएन, तर प्रश्न चाहिँ यहाँ यो हो कि कसको चाहिँ भेटी परमेश्वरले ग्रहण गर्नुभयो। अनि यो भन्दा पनि ठुलो प्रश्न चाहिँ यो हो कि किन चाहिँ परमेश्वरले कैनको भेटीलाई रिजेक्ट गर्नुभयो, हाबिलको भेटीलाई ग्रहण गर्नुभयो। यहाँ सुन्नुहोस् है, भेटी त हामी पनि चढाउँछौँ एभ्री विक, एभ्री मन्थ, चाहे त्यो धन्यवादको भेटी होस्, चाहे त्यो दशांशको भेटी होस्, चाहे त्यो स्वेच्छा भेटी होस्, भेटी त धेरै विश्वासीले चढाउँछ। तर याद गर्नुहोला, मेरो प्रश्न यो छ कि तपाईँले भेटी चढाउनुहुन्छ कि हुँदैन। प्रश्न त यो छ कि तपाईँले चढाउँदै गरेको भेटी परमेश्वरले ग्रहण चाहिँ गर्नुभएको छ कि छैन। यदि परमेश्वरले ग्रहण गर्नुभएको छ भने नि परमेश्वर खुसी हुनुभयो। यदि परमेश्वर खुसी हुनुभयो भने नि तपाईँले चढाएको भेटी नि तपाईँको पोल्टामा फेरि नि फर्किनै पर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। के तपाईँले लिचीको, तपाईँले बोट रोप्नुहुन्छ, के तपाईँ लिचीको चाहना गर्नुहुन्न? तपाईँले आँप रोप्छ, के तपाईँले आँपको चाहना गर्नुहुन्न? जब तपाईँले दिएको भेटीले पनि नि तपाईँले नि 100 गुणा, 60 गुणा, 30 गुणा तपाईँले पनि विश्वास गर्न सक्नुहुन्छ। आज धेरै विश्वासले नि भेटी हाल्दा हाल्दै पनि नि आर्थिक समस्या सुल्झिएको छैन। किनभने पहिलो कारण चाहिँ नि त्यो भेटी धेरैपल्ट नि परमेश्वरसँग पुगेकै हुँदैन। एकजना पास्टरले मलाई भन्नुभयो, मेरो मण्डलीको विश्वासीले पास्टरज्यू सपना देखेछ, सपनामा परमेश्वरले सबै विश्वासीले बोलाउँदै नाम काट्दै भनेछ, फलाना 10,000, फलाना 1,000, फलाना 500, फलाना 3,000। अनि एकजना भाइलाई पनि बोलाएर भनेछ जोन 100 रुपियाँ भनेछ। अनि जोनले भनेछ सपनामै, प्रभु के को 100 रुपियाँ हो, तपाईँले बिर्सिनु भयो होला, मैले त 1,000को नोट कटकटै हालेको भन्यो अरे। अनि प्रभुले भन्नुभयो अरे, हेर केटा, तैँले भेटीको डालोमा त 1,000 नै हालेको, तर यदि त्यो भेटीको डालो तँसँग आउनु अलिकति टाइम लागेको थियो भने नि तैँले खुजुरा साट्नु आँटेको थिइस्, तर तैँले खुजुरा साट्नुभन्दा अगाडि नै भेटीको डालो तँ छेउमा आइहाल्यो, तैँले हाल्नै पर्यो। हालेलुया। भनेपछि नि तैँले हृदयले चाहिँ 100 रुपियाँ नै हाले, तेरो उसको गोजीबाट चाहिँ चुना छोरी नि 1,000 गयो, तर मनदेखि चाहिँ 100 रुपियाँ गयो। अनि परमेश्वरले नि 100 रुपियाँ मात्रै ग्रहण गर्नुभयो। एकजना पास्टर बाबु जसलाई म धेरै माया गर्छु, उहाँले भन्दै हुनुहुन्थ्यो, विश्वासीले पास्टरज्यू 100 रुपियाँ रोप्छ, 100 रुपियाँ भेटिहाल्छ, अनि 1 करोडको प्रार्थना गर्छ अरे। दुईटा मकैको बिउ रोपेर एक बिघामा मकै उम्रिँदैन। भ्रममा नपर्नुहोस्। परमेश्वरको वचन नि तारा भ्रम होइन। परमेश्वरको वचन चाहिँ नि प्रकाश हो, सत्यता हो, ज्ञान हो। हालेलुया। मेरो प्रजाहरू नि ज्ञानको अभावले नष्ट भएका छ भन्छ। हालेलुया, हालेलुया, हालेलुया। अब सुन्नुहोस् है ध्यान दिएर। पहिलो कुरा नि हामीले के बुझौँ भने नि, परमेश्वरलाई हामीले कस्तो भेटी दिँदैछौँ त्यसले परमेश्वरलाई साँच्चै नै फरक पार्छ। याद गर्नुहोस् है, परमेश्वरलाई हामीले कस्तो भेटी दिँदैछौँ त्यसले साँच्चै नै परमेश्वरलाई फरक पार्दछ। अर्को कुरा, हाम्रो भेटीले नि हाम्रो आफ्नो हृदयलाई नि प्रकट गरिदिन्छ। आमेन। तपाईँले जति सुकै भन्नुहोस् न, म प्रभु तपाईँलाई माया गर्छु, ओ प्रभु तपाईँको मायामा म दिवाना छु, ओ प्रभु तपाईँको मायामा म पागल छु, ओ प्रभु तपाईँ रुनुहोस्, कराउनुहोस्, आँसु आँसु हुनुहोस् न, तपाईँ मुनिको कार्पेट तपाईँले रोएर भिजाइदिनुहोस् न, तर पनि नि तपाईँले चाहिँ नि भेटी चाहिँ हाल्नु सक्नुहुन्न भने नि तपाईँको भेटी चाहिँ वास्तवमा तपाईँको हृदयको प्रकटीकरण हो क्या। तपाईँको श्रीमानले तपाईँलाई हप्तामा 24 पल्ट I love you भन्छ कि, तर तपाईँको नि खाँचो पुरा गर्नुको लागि अलिकति पनि दिँदैन भने तपाईँले के भन्नुहुन्छ? भो तिम्रो I love you तिमीसँग राख, तपाईँले भन्नुहुन्छ नि। हालेलुया। धेरै विश्वासीहरू नि रुन्छ, कराउँछ, ओ हालेलुया, रिही शिखारा बासे। कतिले भन्छ म स्वर्ग देखेर आयो भन्छ, तर उनीहरूको भेटीले नि उनीहरूको हृदयलाई रिभिल गरिदिन्छ। मान्नुहोस् कि नमान्नुहोस्, नभए भेटी दिने कुरा किन पहिलो पुस्तकमा लेख्यो त? हाम्रो भेटीले नि हाम्रो हृदयलाई नि प्रकट गरिदिन्छ। तपाईँ माया नगर्ने मानिसलाई नि दिनु सक्नुहुन्न। याद गर्नु, तपाईँ महिनाभरि काम गर्नुहोस्, असिन र पसिन हुनुहोस्, कमाएर कसलाई दिनुहुन्छ? जसलाई तपाईँले माया गर्नुहुन्छ, जो तपाईँको परिवार हो, जो तपाईँदेखि जन्मिएको सन्तान हो, अथवा जोदेखि तपाईँ जन्मिनु भयो तपाईँको परिवारलाई। किनकि तपाईँ तपाईँको परिवारलाई वास्ता गर्नुहुन्छ, किनकि तपाईँ तपाईँको परिवारलाई चाहना गर्नुहुन्छ, किनकि तपाईँ तपाईँको परिवारलाई नै बलियो भएको देख्नु मन पराउनुहुन्छ, किनकि तपाईँ तपाईँको परिवारको मायामा नि पागल हुनुहुन्छ। तपाईँलाई सबैभन्दा बढ्ता माया नि तपाईँको परिवारको लाग्छ। त्यही भएर तपाईँ नि आफूले कमाएको पैसा नि परिवारमै खर्च गर्नुहुन्छ, परिवारमा लगानी गर्नुहुन्छ। यदि कुनै विश्वासीले नि परमेश्वरलाई साँचो माया गर्छ भने नि उसले परमेश्वरलाई नि भेटी दिन्छ दिन्छ। हालेलुया, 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 हालेलुया। हृदयको लोभलाई नि नजित्नुले, सुन्नुहोस् है, हृदयको लोभलाई नजित्नुले नि सधैँ तपाईँलाई आशिषदेखि टाढा लग्छ। यदि तपाईँले नि हृदयको लोभलाई जित्नु सक्नु भएन भने नि यसले तपाईँको जीवनमा नि आर्थिक आशिषलाई नि टाढा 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 लगिदिन्छ। जति पनि विश्वासी तपाईँले आर्थिकमा फस्टाएको देख्नुहुन्छ, जति पनि विश्वासी तपाईँले आर्थिकमा उँभो लागेको देख्नुहुन्छ नि, तपाईँले सोध्नुहोस् त उनीहरूलाई, उनीहरूले भन्छै भन्छ म भेटीमा र दशांशमा इमान्दार छु। हालेलुया, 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 हालेलुया। कैनले आफ्नो उब्जनीको केही लगेर दियो, हाबिलले नि भेडाको बगलबाट पहिलो बियाएको पाठाहरूको बोसे भाग लगेर दियो। अब सुन्नुहोस् है, एउटाले चाहिँ त उब्जनीको केही कुरा लगेर दियो, हाबिलले चाहिँ नि पहिलो बियाएको नि पाठाको बोसे भाग लगेर दियो। हालेलुया, हालेलुया, हालेलुया। अब ध्यान दिनुहोस् है, म के भन्दैछु है, भेटी दिनुपर्छ भनेर नि कैनलाई पनि थाहा थियो, हाबिललाई पनि थाहा थियो, तर हाबिललाई चाहिँ नि परमेश्वरलाई कस्तो भेटी मनपर्छ त्यो थाहा थियो। हालेलुया, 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 हालेलुया। त्यही भएर आज म तपाईँलाई नि कैनको आत्मातिर होइन, हाबिलको आत्मातिर।
हाबिलको हृदयतिर डोर्याउन चाहन्छु। हाबिललाई थाहा थियो परमेश्वरलाई नै पहिलो बिहाएका बोसे भाग दिनुपर्छ। आज सुन्नु होला, जब पनि तपाईँले भेटिहाल्नुहुन्छ नि विश्वासी जन, छ्यासै नहालिदिनुहोस्। जब पनि तपाईँले भेटिहाल्नुहुन्छ नि कचाक कुचुक पारेर नहालिदिनु, डिसरेस्पेक्ट भयो परमेश्वरलाई। जब पनि तपाईँले भेटिहाल्नुहुन्छ नि साथीलाई मागेर नहालिदिनुहोस् टार्नुको लागि। तर जब पनि तपाईँले भेटिहाल्नुहुन्छ नि एक हप्ता अगाडि नै, एक दिन अगाडि नै राम्रो लिफा किन्नुहोस्, सलक सलक पट्याएर हाल्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु यो भेटी मैले कमाएको भए तापनि प्रभु मलाई कमाउन सक्ने हैसियत तपाईँले दिनुभयो, तपाईँले मलाई जीवित राख्नु भएको छ, तपाईँले मेरो हातको पसिनामा मेहनतमा आशिष दिनुभएको छ र यो भेटी प्रभु मेरो हातमा आएको छ र यो भेटी प्रभु म गनगनले होइन, रिसले होइन, डरले होइन प्रभु, मायाले म तपाईँलाई दिन्छु। बाइबलले भन्छ क्या, देऊ त तिमीहरूलाई दिइनेछ। आमेन, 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 आमेन। शैतानलाई जति तपाईँ स्वर्ग गएको मन पर्दैन नि, त्यति नै शैतानलाई अब तपाईँ नि आर्थिकमा उँभो लागेको मन पर्दैन। त्यही भएर नि विभिन्न किसिमको शिक्षा छिराइदिन्छ, ए दशांश हाल्नु हुँदैन, दशांश किन हाल्नु पर्यो, दशांश त पुरानो करारको नयाँ करारमा छैन। अब्राहम कुन करारको मान्छे हो? पुरानो करारको होइन, त्यो उत्पत्तिदेखि आयो पुरानो। त्यही भएर नि rightly divide the word of truth भन्छ क्या, सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने हो भन्छ। सबैको हातमा बाइबल छ कि बाइबललाई बुझ्नुको लागि नि पवित्र आत्माको प्रकाश चाहिन्छ, अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ। बाइबलले कथा पढे जस्तो होइन, यो आत्मालाई लेखेको किताब हो, यसलाई आत्मालाई समय दिएर पढ्नुपर्छ। हामी पुरानो करार त मोसाको व्यवस्थाद्वारा आयो, अब्राहम त मोसाभन्दा अगाडिको मान्छे हो, व्यवस्था आएकै थिएन त। दियो त अब्राहमले मल्कीसेदेकलाई दशांश। हालेलुया। मल्कीसेदेकले झन् नि रोटी र दाखमा दिएको छ। हालेलुया। अनि आशिष दिएर भनेको छ, तिमीलाई स्वर्गका परमेश्वरले आशिष दियोस्। हालेलुया, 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 हालेलुया। जब तपाईँले दशांश दिनुहुन्छ नि, तपाईँलाई नि मल्कीसेदेकको दर्जामा बस्नुभएको प्रधान पुजारी यीशु ख्रीष्टले, जो हाम्रो अल्टिमेट प्रिस्ट हुनुहुन्छ नि, उहाँले तपाईँलाई आशिष दिएर भन्नुहुन्छ, तिमीलाई स्वर्गले आशिष दिएको होस् र तिमीलाई पृथ्वीले फेभर गरेको होस्। हालेलुया, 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 हालेलुया। तपाईँले दिएको भेटी नि अथवा तपाईँले दिएको भेटीले नि परमेश्वरलाई साँच्चै नै फरक पर्छ। अनि तपाईँको भेटीले नि तपाईँको हृदयलाई नि उदाङ्गो पारिदिन्छ। यदि तपाईँ रुनुहुन्छ, आँसु आँसु हुनुहुन्छ, यति साह्रो चिल्लाउनुहुन्छ कि तपाईँ बसेको कुर्सी नै भाँचिन्छ, तर पनि तपाईँ भेटेको समयमा चाहिँ तपाईँ नि मुठी खोल्न सक्नुहुन्छ भने नि तपाईँको हृदयमा नि यीशु होइन क्या, MONEY बसेको छ, अनि त्यही नै तपाईँको प्रभु भएको छ। किनकि यीशुले भन्नुभयो, जहाँ तिम्रो MONEY छ त्यही तिम्रो मन छ। भनेको के हो? जहाँ तिम्रो धन छ त्यही तिम्रो मन छ। हालेलुया, हालेलुया, हालेलुया। कैनले भेटी दियो, परमेश्वरले रिजेक्ट गरिदिनु भयो। हाबिलले भेटी दियो, परमेश्वरले स्वीकार गरिदिनु भयो। किनकि कैनलाई पनि भेटी त दियो, हाबिलले पनि भेटी त दियो, तर हाबिललाई चाहिँ थाहा थियो क्या परमेश्वरलाई कस्तो भेटी मनपर्छ। खुसीले दिनुहोस्, प्रेमले दिनुहोस्। कतिले मैले दशांश दिइनँ भने त नर्क जान्छु भन्दै दिन्छन्, त्यो भेटी रिसिभ हुँदैन परमेश्वरबाट। किनकि तपाईँको मुक्तिको सम्बन्ध नि दशांशसँग छैन, तपाईँको मुक्तिको सम्बन्ध नि तपाईँले यीशुमाथि गरेको विश्वाससँग छ। मुक्ति चाहिँ नि दशांशले किन्ने होइन, अभिषेक चाहिँ नि भेटीले किन्ने होइन, भेटी त नि परमेश्वर तपाईँले मलाई दिनुभयो भन्ने कुराको नि धन्यवाद हो। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई मैले केही हप्ता अगाडि भने नि, जब माछा र रोटी यीशुको हातमा आए नि, चेलाहरूले के भन्छ, यत्रो धेरै भिड छ, कहाँ पुग्छ र? त्यो रोटी र माछा यीशुले नि यसो हातमा लिनुभयो नि, आकाशतिर हेरेर भन्नुभयो पितालाई धन्यवाद। जब धन्यवाद भन्नुभयो नि, जब यीशुले माथि हेर्नुभयो, धन्यवाद भन्नुभयो नि, चेलाहरूले माथि हेरेन, हातमा हेऱ्यो, बढ्नु पो थाल्यो। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँले भेटी ल्याएर माथि हेरेर प्रभु धन्यवाद, जो मसँग छ तपाईँद्वारा आएको भन्नुहुन्छ नि, तपाईँसँग भएको पनि इन्क्रिज हुन्छ, बढ्न सुरु हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। 4 अध्यायको 8 देखि पढ्न चाहन्छु। तब कैनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाऊ। क्या मिलो भयो, आऊ हामी बाहिर खेतमा जाऊ। यहाँ सुन्नुहोस् है, तपाईँलाई बोलाउने हरेक मान्छेको पछि तपाईँ लाग्नुपर्छ भन्ने छैन। थाहा छैन म कोसँग बोल्दैछु, बट बिलिभ गर्नुहोस्, परमेश्वर नि तपाईँसँग वचनद्वारा बोल्दै हुनुहुन्छ। तपाईँलाई बोलाउने हरेक मान्छे नि तपाईँको प्रशंसक हुँदैन। तपाईँलाई बोलाउने हरेक मान्छे नि तपाईँको मित्र हुँदैन। तपाईँलाई बोलाउने हरेक मान्छेले नि तपाईँको भलो चाहँदैन। तपाईँलाई बोलाउने हरेक मान्छेको पछि पछि लुसु लुसु नलाग्नुहोस्। मलाई साथीले बोलायो, विदेशदेखि आएको थियो, राति मेरो घरमा आयो, बोनी बाहिर निस्की भन्यो। मैले सुनिराखेको थिएँ, म निस्किनँ किनकि म क्रिस्चियन भइसकेको थिएँ। फेरि आयो, बोनी मलाई थाहा छ तँ यहीँ छेस्, तेरो चप्पल यहीँ छ, बाहिर निस्की भन्यो। म निस्किँदै निस्किनँ, ननिस्केरै जितेँ, किनकि रात परेको थियो। पहिला राति धेरै हिँडे मेरो भाइ, धेरै कुटै खाएको छु, मृत्युको मुखमा धेरैपल्ट पुगेको छु। अहिले मेरो बुद्धि आएको छ, विवेक आएको छ ख्रिस्ट यीशुको पवित्र आत्माद्वारा। राति त म त नि भयो नो। अनि छोरी मान्छेले मात्रै पनि मलाई बोलायो भने म भेट्न जान्न, चाहे विश्वासी नै किन नहोस्। बाध्यता पऱ्यो भने मेरो श्रीमतीलाई लगेर जान्छु। हामीलाई थाहा हुनुपर्छ। त्यही भन्छ पावल, यदि कसैले आफूलाई खडा छु भने सम्झिन्छ भने उसले यो पनि जानोस् कि ऊ लड्नु पनि सक्छ भन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो जवानसँग बोल्दैछु म, तिमीलाई बोलाउने प्रत्येकको पछि नै लाग्नु पर्दैन। कहिले कति मजाले बोलाएछ त, आऊ हामी बाहिर खेतमा जाऊ, आफ्नै दायित्व फेरि। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। सुन्नुहोस् है, ध्यान दिएर, तपाईँलाई बोलाउने हरेक मान्छेको पछि नलाग्नुहोस्। यदि तपाईँलाई नि my Jesus पछि लाग्नु छ भने नि परमेश्वरको पछि लाग्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। सामुएल, तपाईँले मलाई बोलाउनु भयो, तिमीलाई मैले बोलाएको छुइनँ। फेरि सामुएल, तपाईँले मलाई बोलाउनु भयो, अह तिमीलाई मैले बोलाएको छुइनँ। सामुएल, तपाईँले मलाई बोलाउनु भयो, अह तिमीलाई मैले बोलाएको छुइनँ। अब फेरि तिमीलाई बोलाउनु भयो भने नि तिमीले भन्नु, ज्यू प्रभु म सुन्दैछु, म तपाईँको दास सुन्दैछु। अनि फेरि त्यो आवाजले बोलायो, त्यो आवाज नि परमेश्वरको आवाज थियो। हालेलुया। त्यो सानो बच्चाले जब त्यो आवाज सुन्यो नि, तपाईँलाई थाहा छ my Jesus, त्यो सानो बच्चालाई परमेश्वरले नि अगमवक्तामा अभिषेक गर्नुभयो। अनि इजरायलको राजा दाउदलाई अभिषेक गर्ने त्यही सानो बच्चा सामुएल पछि अगमवक्ता भएर आयो। परमेश्वरलाई पछ्याउने हिम्मत गर्नुहोस् त, परमेश्वरको पछि लाग्ने हिम्मत गर्नुहोस् त, परमेश्वरको हात समातेर उहाँको बाटोमा हिँड्ने हिम्मत गर्नुहोस् त। हालेलुया, हालेलुया, हालेलुया। यदि मैले ड्रगको कारणले यो धरानको जंगलमा काँडाघारीमा खुट्टाभरि काँडाले टेक्दै टेक्दै रगत तान्ने भएर म चिहानभित्र छिर्नु सक्छु भने नि परमेश्वरको लागि पनि म नि पसिना बगाउन सक्छु। यदि ड्रग खाएर झगडा गरेर मान्छेको कुटाइ खानु सक्छु भने परमेश्वरको लागि पनि पर्यो भने सक्छु। हालेलुया, हालेलुया, हालेलुया। मिश्र देशको धन सम्पत्ति भन्दा नि फारो मोसाले नि परमेश्वरको जनसँग नि दुःख कष्ट रोज्यो भन्छ। आज तपाईँलाई मेरो चुनौती छ विश्वासीजन, तपाईँ के रोज्दै हुनुहुन्छ? संसारको नाश हुने कुरा, संसारको नाश हुने थोक कि अनन्त परमेश्वरको अनन्त महिमा? हालेलुया, हालेलुया, हालेलुया। मलाई त्यो साँच्चै भनेको मलाई त्यो एकदमै मनपर्छ क्या। मिश्र देशको धन सम्पत्ति भन्दा नि बरु मोसाले नि परमेश्वरको जनको पछि पछि लागेर, ओ my Jesus, त्यो मिश्र देशमा बसेको भए नि मोसाको पछाडि नि प्यालेस थियो, भनेको के हो? राजदरबार थियो, सुख शान्ति थियो, समृद्धि थियो, अधिकार थियो। तर मोसाले नि मिश्र देशको अधिकार भन्दा नि इजरायलीको गनगनै मन परायो। हालेलुया। होस्, बरु यिनीहरूको गनगनै सुन्छु। हालेलुया। किनभने यिनीहरू चाहिँ परमेश्वरको प्रजाहरू हो। हालेलुया। त्यही भएर मलाई पनि नि संसारको त्यो नाश हुने थोकहरू भन्दा नि मलाई पनि नि सेवकाईले बढी मनपर्छ। हालेलुया, हालेलुया, हालेलुया। किनकि मलाई यो कुरा थाहा छ क्या, मैले कसको सेवकाई गर्दैछु, किन सेवकाई गर्दैछु। नत्र भने नि कमाउनु पर्ने मलाई पनि छ, जमाउनु पर्ने मलाई पनि छ, मेरो पनि पत्नी छ, मेरो पनि छोरीहरू छन्, मेरो पनि आमा बाउ छन्, मैले पनि पाल्नुपर्छ। मलाई पनि भविष्यको हुन्छ तपाईँलाई जस्तै, तर पनि नि के गर्नु, स्वर्गले बोलाएको। Hallelujah, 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 hallelujah. कैनले नि आफ्नै भाइलाई मारिदियो। थाहा छ किन मार्यो? ईर्ष्या भयो अब उसलाई। हाबिललाई परमेश्वरले स्वीकार गर्ने, मेरो भाइ जो मभन्दा सानो छ उसलाई चाहिँ परमेश्वरले चेप्ने, मलाई चाहिँ परमेश्वरले हेप्ने। ईर्ष्या आयो, डाहा आयो। यो ईर्ष्या र डाहा यस्तो यो इभिल कुरा हो नि, यसले नि आफ्नै भाइ पनि छोडेन हौ। ईर्ष्या र डाहाले नि आफ्नै परिवार पनि छोड्दैन रहेछ, आफ्नै भाइ पनि छोडेन। अनि कैनले नि ईर्ष्याले गर्दाखेरि, डाहाले गर्दाखेरि नि आफ्नै भाइ हाबिललाई मारी पठायो। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? हेर्नु त के साह्रो नापेको मान्छे हो। हेर्नु त पापले मान्छेलाई कस्तो चाहिँ पार्छ त। अब मान्छे पनि मारिराखेको छ, परमेश्वर आइराख्नु भएको छ। अब तपाईँलाई म भन्छु है, परमेश्वर किन आउनु भएको छ कैनको पछाडि। बाइबललाई बुझ्नुहोस् है, हाम्रो परमेश्वर नि यति असल परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। अब यो कैन चाहिँ के भएको? भर्खरै भाइलाई मारिरहेको छ। परमेश्वर सोध्नुहुन्छ, तेरो भाइ हाबिल कहाँ छ? कैनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हो र? हेर्नुहोस् त के साह्रो एउटा शब्द चलाउनु मन पर्यो, कतिले बुझ्नुहुन्छ होला, के साह्रो सन्का हौ, किन यति विधि सन्किएको? त्यही पनि परमेश्वरसँग। हालेलुया। परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई गुहार गर्दैछ। हाबिलको रगतले नि भूमिबाट पृथ्वीलाई गुहार गर्यो अरे, मलाई यसले मार्यो, मलाई यसले मार्यो, मलाई यसले मार्यो, मलाई यसले मार्यो, मलाई न्याय दिनुहोस्। तपाईँलाई थाहा छ, नयाँ करारमा वचनले यसो भनेको छ, यीशु ख्रीष्टको रगतले नि हाबिलको रगत भन्दा पनि उच्च कुरा बोल्छ भन्छ। हाबिलको रगतले नि बदला बोलेको छ परमेश्वरले, मेरो दाइले मलाई मार्यो, केही त गर्नुहोस्। यीशुको रगतले नि बदला बोल्दैन, क्षमा बोल्छ। हालेलुया, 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 हालेलुया।
हाबिलको रगतले नि बदला बोल्यो यहाँनिर परमेश्वरलाई दुहाई गर्यो, तपाईँ देख्नुहुन्न परमेश्वर, हेर्नुहोस् त यो दाइले मलाई मारी पठायो। यीशुको रगतले नि परमेश्वर तपाईँ देख्नुहुन्छ होइन, निमाको अधर्मको लागि मैले रगत बगाएको छु, बुनीको पापको लागि मैले रगत बगाएको छु। हालेलुया, हालेलुया, हालेलुया। सुन्नुहोस् है, हाबिलको रगतले नि बदला बोल्छ। पछाडि बुझ्दै हुनुहुन्छ, हाबिलको रगतले नि बदला बोल्छ, यीशुको रगतले नि क्षमा बोल्छ। अनि बाइबलले नि यीशुको रगत नि अनन्तसम्म बोल्छ भन्छ। मतलब के हो? तपाईँलाई नि अनन्तसम्म क्षमा छ। हालेलुया, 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 हालेलुया। तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँको विरुद्धमा बनाएको कुनै पनि हतियारले तपाईँलाई जित्नु सक्ने छैन। हालेलुया। तपाईँलाई परमेश्वरले लामो आयु, दीर्घायु, सन्तुष्ट जीवन दिनुभएको छ। हालेलुया। हामी पनि विश्वास गर्छौं र बोल्छौं भन्नेकै आत्मा हामीमा बास गर्नुभएका हुनाले हामी विश्वास गर्छौं र बोल्छौं। हालेलुया, हालेलुया, हालेलुया। लभ पर्यो भने चिन्ह के हो? निन्द्रै लाग्दैन। याद आ रहा है हुन्छ होला। अब हाम्रो पालामा यस्तो गीतहरू थियो, अहिले त अब छ नि गीतहरू। अब अहिले नयाँ गीत त म खासै थाहा छैन, सुन्दिनँ। त्यो कहिले कहिले त्यो लोकल बसतिर लाउँदाखेरि चाहिँ याद आउँछ, सुनाइदिन्छ त्यही सुरु रु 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 भन्ने गीतहरू होला। लभ पर्यो भने नि यादमा तडपिन्छ, जन्डिस लाग्यो भने नि आँखा नङ पहेँलो पहेँलो हुन्छ, ज्वरो आयो भने नि शरीरको टेम्परेचर बढ्छ, चिन्ह हो। विश्वास आयो भने नि बोल्नु सुरु गर्छ। हालेलुया, हालेलुया, हालेलुया। जो बोल्दैन नि उसँग विश्वास त छ, तर गलत विश्वास छ। सही विश्वास हुनेले नि म मर्दिन तर जिउनेछु, परमेश्वरको आश्चर्यकर्मको घोषणा गर्नेछु भन्छ। गलत विश्वास हुने र विश्वासै नहुनेले चोलाएर बस्छ, ए होसै भन्छ विश्वासी। फेरि हामी विश्वासी, विश्वासी, विश्वासले भरेको विश्वासी हुनुपर्ने। यीशुले के भन्नुभयो? हे अल्प विश्वासीहरू, ए थोरै प्रार्थना गर्ने भन्नु भएन त, थोरै उपवास बस्ने भन्नु भएन त, ए अल्प विश्वासी। किनकि परमेश्वरको राज्यमा चल्ने पैसा भनेको विश्वास हो। हालेलुया। तपाईँसँग पैसा छ, फ्रिज दोकानमा छ। तपाईँसँग पैसा छ, एसी दोकानमा छ। तपाईँसँग पैसा छ, आइफोन दोकानमा छ। पैसा छैन, तपाईँको घरमा छैन। समस्या यो होइन कि दोकानमा छैन, समस्या यो हो कि दोकानमा भएको सामान तपाईँको घरमा ल्याउने तपाईँसँग पैसा छैन। स्वर्गमा चङ्गाई छ, छ, उन्नति छ, छ, प्रगति छ, छ, छुटकारा, आशिष। तर स्वर्गमा के चल्छ? अब त्यो विश्वास तपाईँसँग हुनुपर्छ। कतिले भन्नुहुन्छ होला पास्टर बाबा विश्वास छैन। बाइबलले भन्छ विश्वास आउँछ। हालेलुया। छैन भने आउँछ, तर वचन सुनेर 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 सुनिराखेर। आज यहाँ प्रभुको वचन सुन्यो, यहाँदेखि बाहिर निस्क्यो, लु प्रभुको वचन पुगेको, अब अभिषेक वचन। यहाँ पनि प्रभुको वचन, बाहिर पनि प्रभुको वचन। घरभित्र पस्दा, बाहिर जाँदा, गाउँमा, सहरमा, भित्र बाहिर। हालेलुया। तिमीहरूको हृदयमा ख्रीष्टको वचन प्रशस्तसँग बास गर।